So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला है। यो भिडियोमा चाहिँ हामी किन चाहिँ not everyone has to like you बारेमा कुरा गर्छौँ है। मतलब यो भिडियो चाहिँ हल्का हुन्छ नि I don't give a फकवाला माइन्डसेटको हुन्छ होइन। जे जस्तो भयो नि यो भिडियो चाहिँ इम्पोर्टेन्टै छ जस्तो लाग्छ क्या, किनकि होइन पहिल्यैदेखि क्या हामी अरू मान्छेलाई धेरै प्लिज गर्न खोज्छौँ क्या, हामी पिपुल प्लिजर हौँ क्या। खास गरी भन्नुपर्दा बेसिकली होइन नेपाली सोसाइटी भनेकै यही छ क्या, हुन्छ नि अरूको वास्ता गर्ने, अरूले के भन्ला यहाँ अरूलाई खुसी पार्न खोज्ने, तर आफ्नो चाहिँ केही उयो नगर्ने क्या, हुन्छ नि केही लेभलको बल्स हुनुपर्छ क्या, हुन्छ नि मान्छेहरूलाई यो कुरा बुझ्न कि सबैजनाले तिमीलाई मन पराउनु पर्दैन, हुन्छ नि अलिकति लेभलको करेज र हिम्मत चाहिन्छ जस्तो लाग्छ क्या। अनि त्यो भिडियो त्यस्तो खालको हुन्छ नि मोटिभेसन टाइपको भाइब आउने खालको भिडियो हुन्छ यो भिडियो चाहिँ है। किनकि होइन यस्तै छ क्या, मतलब हामी सबैजना प्रायः जस्तो स्पेसली होइन हामी यङ एजमा क्या हामी प्रायः जस्तो यस्तै हुन्छौँ, हामी एकदम धेरै रङ सर्कलमा हुन्छ नि अरू मान्छेसँग घुलमिल्न चाहन्छौँ, किनकि we don't want to be alone क्या, हुन्छ नि। अनि हामी त्यसको चक्करमा जे पायो त्यही सङ्गत गर्दै बस्छौँ क्या, हुन्छ नि। यदि तिमी केही न केही गर्न चाहन्छौ, यदि तिमी हुन्छ नि खतरा मान्छे बन्न चाहन्छौ, एकदम धेरै हुन्छ नि जिम गएर खतरा बडी बनाउन चाहन्छौ, तर तिम्रो वरिपरि चाहिँ प्रायः जस्तो सबै हुन्छ नि सबै त्यो जङ्कीहरू मात्रै छ क्या, जतिखेर पनि गाँजा तानेर हिँड्ने, ऱ्याक गरेर बस्ने भिटेनको फ्यानहरू मात्रै छ क्या। अनि त्यसपछि हुन्छ नि भिटेनको फ्यान त्यो तिम्रो त्यो अम्सर डम्ब के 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 त्यो जे पायो त्यही त्यो ऱ्यापरहरूको फ्यान छ। अनि उनीहरूलाई देखेर तिमी पनि त्यस्तै गर्न चाहन्छौ, तिमी पनि त्यही सर्कलमा जान्छौ क्या। मतलब किन भन्दाखेरि simply because you don't wanna be left alone क्या। अनि यो चाहिँ हाम्रो कमजोरी हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि म बुझ्न सक्छु है, यो भनेको हामी ह्युमन बिइङ हो होइन, ह्युमन बिइङ भनेको अभियसली एकदम कम्युनिटीमा थ्राइभ गर्छ होइन। जे जस्तो भए पनि कस्तो क्वालिटीको कम्युनिटी भनेर थाहा हुनुपर्छ क्या। मतलब हुन्छ नि अहिलेको मोडर्न कन्टेक्समा हेर्नु पर्दाखेरि होइन हामी त्यति ट्राइब चाहिँदैन क्या जति कि हामीले सोच्छौँ। हो तिमीले ठुलो बिजनेसहरू सपोज अर्गनाइज गर्यो भने धेरै मान्छे चाहिन्छ होइन, तर यदि तिमी होइन केही गर्न चाहिरहेको छौ होइन, तर अहिले सुरुको लागि त तिमी एक्लै नै ठिक छ क्या। मतलब पहिला पहिला हुन्थ्यो क्या, मतलब पहिला पहिला भन्दाखेरि नि धेरै नै पहिला क्या, मतलब हुन्छ नि हन्टर ग्यादररको बेला क्या हुन्छ नि केजमेनको बेला होइन, त्यतिखेर के हुन्थ्यो भन्दाखेरि मान्छेहरू के हुन्थ्यो, आदिवासी भनौँ कि मान्छेहरू, उनीहरू एउटा ट्राइबमा हुन्थ्यो होइन, अभियसली उनीहरू हन्टरहरू हुन्थ्यो, ट्राइबहरू हुन्थ्यो होइन। अनि त्यो ट्राइबबाट किक आउट होला कि भन्ने डर सबैमा हुन्थ्यो क्या, हुन्छ नि, किनकि त्यो ट्राइबबाट किक आउट भयो भने त के हुन्थ्यो भने त्यसको मतलब कि हुन्छ नि दुनियाँ वाइल्ड बिस्टहरू हुन्छ नि जे पायो त्यही जनावरहरूसँग आफैले फेस गर्नु पर्थ्यो नि त। अनि त्यसमा अलि झ्याउ हुन्थ्यो। अनि अभियसली एकजना एक्लै मान्छे बाँच्नै सक्दैन थियो क्या त्यतिखेर, हुन्छ नि। सरी है, यहाँ मेरो कुकुर खुब हिरो बनिरहेको छ, यस्तो खान्छ त्यसले अहिले, हुन्छ नि, एक्लै एक्लै त बाँच्नै सक्दैन थियो नि त मान्छेहरू। अनि त्यही भएर अनि उनीहरू जतिखेर पनि ग्रुपमा बस्न गर्थे क्या, हुन्छ नि, त्यतिखेरको बेलै त्यस्तो थियो क्या, हुन्छ नि। अनि उनीहरू ग्रुपबाट बाहिर निस्क्यो कि उनीहरू मर्छ भन्ने खालको मेन्टालिटी थियो क्या हाम्रो एन्सेस्टरहरूको। तर त्यो मेन्टालिटी अहिले पनि हामीसँग छ क्या, मतलब हाम्रो डिएनएमा त्यही छ क्या, हुन्छ नि, अहिलेसम्म त्यो मेमोरी बसेको छ क्या। अनि त्यही भएर हामी होइन यदि एक्लो भयो भने होइन हामी एकदम एङ्सियस फिल गर्छौँ, हुन्छ नि, एकदम धेरै मिस आउट फिल गर्छौँ, लोन्ली फिल गर्छौँ, अनि के के नहो जस्तो गर्छ क्या। किनकि हाम्रो यो दिमागले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यो हुन्छ नि बायोलोजिकल ब्रेनले भन्छ नि, यसले चाहिँ के भन्छ भन्दाखेरि ए अब त एक्लै भइस् भने त मर्छस् भन्ने खालको छ क्या, हुन्छ नि। यो चाहिँ एकदम लामो र बोरिङ थ्योरी मैले भनेँ होइन, जे जस्तो भए पनि होइन यही रिजन पनि हो क्या, यो एउटा रिजन हो, वान अफ the reason कि हामी एकदम धेरै हुन्छ नि जतिखेर नि ग्रुपमा बस्न चाहन्छौँ, ग्रुपमा बस्न रुचाउँछौँ क्या। अनि यसको चक्करमा होइन, अनि यसको चक्करमा हामी नराम्रो कम्युनिटीमा छिर्न पुग्छौँ क्या, हुन्छ नि। जे पायो त्यही तिमी सपोज होइन तिमी एकदम धेरै पढ्न खोजिरहेको छौ भने तिमी स्कुलमा छौ होइन या कलेजमा छौ, तिमी एकदम पढ्न खोजिरहेको छौ, तिमी जिपिए 3 पोइन्ट या 4 नै ल्याउन खोजिरहेको छौ क्या, 4 जिपिए ल्याउन खोजिरहेको छौ, तर तिम्रो केटाहरू सबै एकदम धेरै झ्याउरेहरू छ, जतिखेर नि हुन्छ नि त्यो अरबस्टा के केहरूको ब्यान्डको गीत सुन्छ होइन, जो कि म नि सुन्छु, म नराम्रो भन्न खोजेँ होइन, जे जस्तो भए पनि त्यो सुन्दै तिम्रो हुन्छ नि पबमा जाँदै बबमा जाँदै हुन्छ नि, हामी बब भन्थ्यो क्या त्यो हाम्रो कलेजको बेलाको होइन, प्लस टूमा पढ्दाखेरि हामीले बब भन्थ्यो। त्यसमा चाहिँ के हुन्थ्यो भन्दा जक्सन हो क्या बेसिकली भन्नुपर्दा, अनि त्यहाँ चुरोट तान्ने ह्याउ गर्ने हुन्थ्यो क्या। अनि केटाहरू जतिखेर पनि तिम्रो केटाहरू त्यहाँ जान्छ, चुरोट तान्छ, ह्याउ गफ हान्छ, जे पायो त्यही गफहरू हान्छ, केटी जिस्काउँदै बस्छ क्या। अनि तिमीलाई त्यहाँ बस्न मन लाग्दैन होइन, जे जस्तो भए पनि तिमी बस्छौ किनकि तिमी फिट इन हुनु छ क्या, बुझ्यो नि। अनि यो चाहिँ यो सेन्समा चाहिँ होइन, यसले तिमीलाई धेरै होल्ड ब्याक गर्छ जस्तो लाग्छ क्या। मतलब तिमी होइन त्यो हावातालको त्यो ग्रुपमा बसेर कामै छैन क्या, मतलब हुन्छ नि आफूलाई राम्रो हुने खालको ग्रुपमा बस्ने हो अभियसली, मन मिल्ने खालको ग्रुपमा क्या। अनि यो जस्ट because तिमी हल्का डराइरहेको छौ तिमी मिस आउट हुन्छ भनेर, it doesn't mean कि तिमी जतिखेर नि जोसँग नि घुलमिल्नुपर्छ क्या। मतलब यसले केही फाइदा गर्ने छैन क्या, एकदम massive fucking waste of time हो जस्तो लाग्छ क्या, एकदम धेरै डिस्ट्र्याक्सन हो जस्तो लाग्छ क्या मलाई यो चाहिँ हुन्छ नि। एज मेन होइन, मलाई लाग्छ कि होइन हामी होइन एक्लै भए पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या। मतलब एकदम धेरै एकलकाटे एकदम लुजर जस्तो सुनेला होइन यो सुन्दाखेरि, जे जस्तो भए नि होइन, जे जस्तो भए नि यदि मनै मिल्दैन भने त फक it क्या, बरु म एक्लै गर्छु भन्ने खालको हिम्मत राख्नुपर्छ जस्तो लाग्छ क्या। मतलब म एकदम धेरै भाषण छाडेर पुरै मोटिभेसन दिन आएको होइन है, यो कमन सेन्स हो जस्तो लाग्छ क्या। बाई the way हुन्छ नि, एकदम धेरै त्यो इमोसनल हुन चाहदिनँ, यो भनेको लजिकल्ली सोच्ने हो क्या। मतलब आफूलाई फाइदा हुने, सपोज तिमी एकदम धेरै युट्युबहरू कन्टेन्ट बनाउन खोजिरहेछौ अनि तिमी सङ्गत चाहिँ कस्तोको गरिरहेछौ भन्दा दिनभरि एनिमे हेरेर बस्ने खालको क्या हुन्छ नि, जतिखेर नि जे पाइ त्यो खाएर एनिमे मात्रै हेरेर बस्ने हुन्छ नि, एकदम धेरै पोर्न हेरेर छोल्दै बस्ने त्यस्तो खालको केटाहरूसँग सङ्गत गरिरहेछौ भने अभियसली तिमीलाई केही फाइदा गर्दैन क्या, अभियसली तिमीलाई केही फेभर गर्दैन त्यो ग्रुपले क्या। अनि त्यस्तो ग्रुपमा बस्नुभन्दा नबस्नु नि ठिक क्या हुन्छ नि। एउटा कोट छ है, if you wanna get far then you need to go together होइन, but if you wanna go fast then you need to go alone भन्ने हो क्या। अनि मलाई लाग्छ कि होइन हामी मेजोरिटी यङ मान्छेहरू होइन सुरु सुरुमा हामी एक्लै जानुपर्छ क्या, फास्ट अलोन जानुपर्छ क्या हुन्छ नि, यस्तो खालको क्या। मतलब हुन्छ नि यदि होइन तिमी होइन त्यही सेम खालको ग्रुपमा बसिरहेको छौ होइन, जो कि तिमीलाई मन पर्दैन, जो कि तिमी त्यहाँ बस्नै चाहँदैनौ होइन, त्यही पनि बाध्यताले जस्ट because तिमी डराइरहेछ त्यहाँ मिस आउट हुन्छ कि भने तिमी त्यो ग्रुपमा बसिरहेछौ होइन। अनि त्यसपछि तिम्रो अर्को ग्रुप छ नि जो कि तिमीले चाहेको ग्रुप, जहाँ कि तिम्रो जस्तो मन भएको दिमाग भएको ग्रुपहरूको केटाहरू छ होइन, उनीहरूसँग मिल्नको लागि होइन तिमीले यो जबसम्म तिमीले आफ्नो करेन्ट ग्रुप छोड्दैनौ होइन तबसम्म त्यो ग्रुपसँग मिल्नै सक्दैनौ क्या। मतलब त्यो ग्रुपको मान्छेले नै तिमीलाई त्यहाँ चाहँदैन क्या, यदि उनीहरू हुन्छ नि तिमीले सोचेकै जस्तो ग्रुपको मान्छेहरू हो भने क्या। मतलब यस्तो छ क्या, एकदम कम्प्लिकेटेड छ होइन, जे जस्तो भए पनि होइन। अनि जब हामीले त्यो आफ्नो पुरानो ग्रुपहरू छोड्छौँ नि तब के हुन्छ भन्दाखेरि हामी एकदम पर्गेटरीमा जान्छौँ क्या। मतलब हुन्छ नि यस्तो टाइम लाइन कि होइन जहाँ कि हाम्रो कोही पनि प्रायः जस्तो साथी हुँदैन, हामीले चाहेको केटाहरू हुन्छ नि, हामीले चाहेको साथीहरू बनाउन सक्दैन, मान्छेसँग हुन्छ नि रिलेसनै सक्दैन क्या हुन्छ नि, तिम्रो नेटवर्कै बनाउन सक्दैन क्या आफूले चाहेको मान्छेहरूसँग। अनि त्यति अनि तिमीलाई तिमीले छोडेको ग्रुपको चाहिँ त्यही हो, आफूले चाहेको हुँदैन होइन, त्यही भएर तिमीले छोड्यो। अनि त्यतिखेर चाहिँ तिमी एकदम लोन्ली हुन्छौ क्या। यो फेज चाहिँ धेरै बेर टिक्न सक्छ क्या, 2-3 वर्ष नै टिक्न सक्छ, 4-5 वर्ष नै टिक्न सक्छ क्या हुन्छ नि। तर होइन if you wanna be successful होइन, किनकि प्रायः जस्तो सबै कन्टेन्टै सक्सेस माइन्ड हुन्छ, सक्सेसफुल हुन धेरै इन्करेज गर्छु यो च्यानलमा होइन। होइन त्यो सक्सेसको कन्टेक्समा हेर्नु पर्दाखेरि होइन you should be fine with that क्या हुन्छ नि। मतलब हुन्छ नि अभियसली आफ्नो फ्यामिलीहरू हुन्छ होइन, त्यति लोन्ली पनि हुँदैन, जे जस्तो भए पनि साथी भन्ने चाहिन्छ, ब्रदरहुड भन्ने चाहिन्छ होइन हामी केटाहरूलाई स्पेसली, जे जस्तो भए पनि होइन। मतलब यो गर्नुको सट्टा बरु एक्लै हुने हो क्या, त्यस्तो खालको मेन्टालिटी चाहिँ एकदम हेल्दी हो जस्तो लाग्छ क्या। त्यो खालको मेन्टालिटीले चाहिँ हुन्छ नि, मेन्टालिटीले चाहिँ सक्सेस हासिल गराउँछ जस्तो लाग्छ क्या, यदि तिमी सक्सेसफुल हुन चाहन्छौ भने क्या। मतलब हुन्छ नि तिमी जहिले पनि एउटै मान्छे, एउटै त्यो जे पायो त्यही खालको मान्छेहरूसँग बसेर सङ्गत गऱ्यो भने कहिले पनि उँभो लाग्दैन जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। मान्छे एकदम होसियार भएर चुज गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। तिमी त्यो मान्छे हुन चाहँदैनौ जतिखेर पनि हुन्छ नि अरूको मात्रै बिल्ला हानेर पुरै चिया पसलमा बसेर ए गरेर बिल्ला मात्रै हान्ने केटी जस्तो क्या हुन्छ नि, गोसिपिङ ग्रुप जस्तो क्या। अनि यो चाहिँ किन हो किन मलाई पहिल्यैदेखि नै मन पर्दैन क्या यो चाहिँ हुन्छ नि, जतिखेर नि अरूको बारेमा गोसिप गर्ने हुन्छ नि, एकदम केटा भएर नि केटी जस्तो क्या। अनि हावातालको एकदम लाइफलाई एकदम सिरियसली नै नलिने क्या। मलाई थाहा छ एकदम सिरियसली लिनुहुन्न है, अब फन हुनुपर्छ, ह्युमर हुनुपर्छ, ए every once in a while let go गर्नुपर्छ क्या। तर जुन कुरा म्याटर गर्छ, जुन कुरामा सिरियस हुनुपर्ने हो त्यो कुरामा सिरियस नहुने खालको ग्रुप क्या, त्यस्तो खालको मान्छेहरूसँग गरेर काम छैन क्या। मलाई लाग्छ कि होइन, it's gonna hold you back क्या, म्यासिभली इन लाइफ क्या हुन्छ नि। अनि म चाहिँ एकदम सबै फिगर आउट गरेको छैन अहिले, म प्रोसेसमा छु, मेरो जर्नी छ होइन। म एकदम 10 वर्ष 10 वर्ष जति ग्राइन्ड गर्नेको प्लान छ अहिले होइन। तर होइन जे जस्तो भए पनि मलाई लाग्छ कि मलाई होइन यदि मैले त्यति मन नपराएको ग्रुपमा म घुलमिलेँ भने म एक्लो हुन्छु को डरले होइन, अभियसली म त्यो आफूले चाहेको पोजिसनमा पुग्न सक्दैन भनेर त्यतिसम्म चाहिँ बुझ्छु क्या मैले हुन्छ नि। जे होस् हुन्छ नि, जे होस् अहिले नै सक्सेसफुल नभए पनि, अहिले नै आफूले चाहेको कुराहरू अकम्प्लिस नगरे पनि, किनकि यदि मैले गरेँ भने गाइडलाइन दिन अलि सजिलो हुन्छ है, अलि एक्ज्याक्ट हुन्छ होइन, प्रिसाइज हुन्छ। जे जस्तो भए पनि होइन यस्तो कुराहरू क्या मलाई लाग्छ कि यो मेन्टालिटी चाहिँ राइट हो, करेक्ट हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि अलि सेल्फिस हुने क्या, अलि हुन्छ नि चङ्खो भएर मान्छेहरू छान्ने जस्तो लाग्छ क्या हुन्छ नि। किनकि होइन प्रायः जस्तो हामी त यही हुन्छ यङ एजमा हुन्छ नि, त्यही डेस्परेट हुन्छौँ कम्पनीको लागि, अनि जे पायो त्यहीहरूसँग क्या सङ्गत गर्छौँ क्या हामी, नेइभ पनि हुन्छौँ है, अलि लाटो हुन्छौँ हामी होइन। जे जस्तो भए पनि यो कुराहरू बुझ्नु पऱ्यो क्या, अलि हुन्छ नि यो बुकहरू पढ्नु पऱ्यो ह्युमनहरूको बारेमा, ह्युमन नेचरहरूको बारेमा के कस्तो छ यो कुराहरू गर्नु पऱ्यो हुन्छ नि। बडी ल्याङ्ग्वेजहरू एनालाइसिस भिडियोहरू हेर्नु पऱ्यो, मेरो च्यानलमा पनि छ है पर्सनली। जे भए पनि यस्तो कुराहरू क्या, अनि हेरेर मान्छेले आँ गर्दा नै अहङ्कार कि के बुझ्ने भन्छ नि, त्यस्तो हुनु पऱ्यो क्या। मतलब हुन्छ नि एकदम धेरै यो चाहिँ एकदम बेनिफिसियल छ क्या हुन्छ नि। किनकि होइन यदि तिमीले तिम्रो टाइम एफोर्ट सबै रङ मान्छेहरूतिर धेरै पोख्यौ भने होइन अभियसली तिमी ल्याक गर्छौ, अभियसली तिमी फल आउट गर्छौ क्या। अनि यो चाहिँ एकदम धेरै नराम्रो मुभ हो जस्तो लाग्छ क्या, नराम्रो हुन्छ नि, नराम्रो एक्सन हो जस्तो लाग्छ। त्यही भएर होइन जे जस्तो भए पनि at the end of the day होइन, मेन भिडियो यो भिडियोको पोइन्टै के हो भन्दाखेरि तिमी एक्लो हुनबाट डराउनु भएन जस्तो लाग्छ क्या मलाई। बरु एक्लै मर्नुको हुन्छ नि एकदम सेन्टीमा जान चाहदिनँ होइन, जे जस्तो भयो भने एक्लै मरे पनि हु गिभ्स अ फक क्या, त्यस्तो खालको क्या, एक्लै जन्म्यो एक्लै मर्ने हो टाइपको क्या हुन्छ नि। अति भयो भने त एक्लै जाने हो क्या, बरु कोही साथी भेटेन या केही भएन भने क्या, तर आफ्नो स्ट्यान्डर्डहरू लो गरेर त्यो हुन्छ नि नचाहेको ग्रुपमा घुलमिल्नु एकदम धेरै मूर्खता हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि घुलमिल्नुको मतलब मैले यो भन्न खोजेँ होइन कि तिमी बोल्दै नबोल उनीहरूसँग पुरै हुन्छ नि सिग्मा बनेर उनीहरूलाई जतिखेर नि इग्नोर गर या हुन्छ नि उनीहरूलाई गएर थर्काउ भनेर भन्न खोजेँ होइन है। जे जस्तो भए मैले के भन्न खोजेँ भन्दाखेरि एभरेज बेसिक ह्युमन कन्भर्सेसन त हुनुपर्छ, फिट इन हुनुपर्छ, मतलब पानी जस्तो हल्का भए नि हुन्छ नि तिमी फ्लोमा जान सक्नुपर्छ होइन। जे जस्तो भए पनि तिमी त्यति डिपमा जानु भएन क्या, एकदम धेरै रिलेसनमा बस्नु, धेरै रिलेसनमा डुब्नु भएन क्या। मतलब हुन्छ नि तिमी एकअर्कालाई निकनेमहरू भन्दैछौ, ए जे पाइदियो भने जिस्काइरहेछौ, ए बन्ठे यहाँ हुँ भनेर भनिरहेछौ होइन। तिमी यदि तिमीले चाहेको ग्रुपको मान्छेहरूसँग त्यस्तो भन्छौ भने it's fine क्या, किनकि तिमीले चाहेको तिमी त्यहाँ बिलोङ गर्छौ क्या, तिमीलाई त्यहाँ बस्न मन छ क्या। तर यदि तिमी त्यो आफ्नो कन्भिनियन्ट हुन्छ नि एक्लो हुनुबाट डराएर तिमी आफ्नो स्ट्यान्डर्ड लो गरेर त्यो ग्रुपमा जान्छौ भने तिमी यदि यस्तो कुराहरू अरूलाई जिस्काएर बस्ने ह्याउ गऱ्यो भने त होइन अभियसली उनीहरूले हेर्छ क्या, अभियसली तिमी अझै त्यो ग्रुपबाट निस्किनै सक्दैनौ क्या।
हुन्छ नि। अनि यो काम छैन क्या मेरो ओपिनियनमा है। बरु होइन, बरु बेसिक कन्भर्सेसन होल्ड गर्ने हो, साथीलाई साथी भने गर्ने हो, हुन्छ नि, टक टक हल्का हल्का घुलमिल्ने हो, तर त्यति नै घुलमिल्ने होइन क्या। जब कि तिमीलाई थाहा छ कि तिमी यहाँ बस्नै चाहँदैनौ, त्यही पनि घुलमिल्न खोज्छौ, त्यो चाहिँ एकदम इम्बारेसिङ हो जस्तो लाग्छ क्या। एकदम हुन्छ नि, एज अ मेन हुन्छ नि, एज अ म्यान होइन, हामी एकदम धेरै कहिले न कहिले हामी म्यान अप भएर होइन त्यो कुरालाई गर्नुपर्छ जस्तो लाग्छ। एक्लै भए पनि आफूले चाहेको कुराहरू क्या, बेकार आफ्नो स्ट्यान्डर्ड लो गर्नुभन्दा बरु आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेरै गर्नुपर्छ जस्तो लाग्छ क्या।